अहिले एउटा कलाकार सागर लम्सालको न्युजले सोसल मिडिया नै तातिएको छ। कलाकार सागर लम्साल बले'विरुद्ध ब'ला'त्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेका प्रकरण चर्चामा आएको छ। उक्त युवतीको नाम चाहिँ सङ्गम बिष्ट रहेको छ। उक्त युवतीका अनुसार उनका बुवा र सागर हास्य टेलिसिरियल सखीगोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित नाम हुन्। उनले लेखेकी छिन्, एक वर्ष अघिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानैदेखि नै डिप्रेसन र एङ्जाइटीसँग सङ्घर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिएकी थिएँ। मेरो मानसिक स्वास्थ्यका कारण म अस्पताल भर्ना हुनुपर्यो। सायद वर्षौंदेखि आफैसँग लड्दा लड्दा मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरेँ, राम्रो दिन आउला भन्ने आश थियो। त्यही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौंदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनी बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधिमा थिएँ र अत्यन्त एक्लो महसुस गर्थेँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्थ्यो। भेट्न जाँदा एक अर्कालाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थेँ उसैसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न त भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रोएर सुनाएँ, तर जसलाई मैले आफ्नो दाई मानेकी थिएँ उहाँ नै राक्षस हुनुभयो भन्ने मलाई थाहा थिएन। ममाथि ब'ला'त्कार भयो। जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर यस्तो अवस्थामा पनि केही भने भने परिवार छुट्छ भन्ने डर लाग्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर धेरै टाढा थिएँ। मैले कसैलाई भन्न सकिनँ, आफैसँग घिन लाग्न थाल्यो। वर्षौंदेखि चलेको सङ्घर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसके। मर्न पनि सकिनँ परिवारको माया सम्झेर, तर यो पीडाले हरेक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसको परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश पारिरहने म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री भनेर क्वेसन गर्नुभएको छ। उहाँले आफ्नै फेसबुकबाट सङ्गम बिष्ट नाम गरेको फेसबुकबाट पोस्ट गर्नुभएको। म चाहिँ के भन्न चाहन्छु भने यो बहिनीले लगाउनु भएको आरोपलाई दुवैपट्टिबाट राम्ररी छानबिन होस्। यदि सागर लम्सालले गल्ती गरेको छ भने उहाँलाई कानुनी कठघरामा उभ्याइयोस् र कानुनले तोके बमोजिम सजाय मिलोस् र यदि बहिनीले र यो आरोप झुटो प्रमाणित भयो भने चाहिँ कसैको इज्जतमाथि खेलवाड गरिएको छ, कसैको फ्युचरमाथि खेलवाड गरिएको छ भने जुन आरोपीलाई, जुन आरोप लगाउने मान्छेलाई पनि कारवाही होस् र कसैले कसैलाई यहाँ आरोप लगाउन मिल्दैन र कसैले कसैमाथि दुर्व्यवहार पनि गर्न मिल्दैन र जो दोषी हो त्यसलाई चाहिँ कारवाही होस् भन्न चाहन्छु। Thank you so much.